तपाईँले यत्रो लाखौँ लगानी लगाउनु भएको छ यो प्रतिक्षामा, खुल्लम खुल्ला ठाउँ, बाटोघाटो पार्टी अथवा कुनै पनि ठाउँमा लाखौँ लगानी लगाएर यस्तै प्रतिक्षालय निर्माण गर्न सक्नुहुन्थ्यो। यो मसान घाटमै बनाउनुपर्छ भन्ने तपाईँको उद्देश्य चाहिँ के हो?
सक्थ्यौँ, हामीले अन्य ठाउँमा पनि बनाउन सक्थ्यौँ, नसक्ने होइन, सक्थ्यौँ पनि। तर चाहिँ हामीलाई चाहिँ एकदम अति आवश्यक जहाँ छ त्यही बनाऊ भनेर हामीले चाहिँ आवश्यक परेको ठाउँ यहाँ देख्यौँ।
यति धेरै लाखौँको लगानी लाउनु भएको छ यो संरचना बनाउनका निमित्त, तपाईँले सरकारसँग पनि, यहाँ स्थानीय सरकार पनि छ, सरकारसँग पनि हातेमालो गर्न सक्नुहुन्थ्यो, किन भैलोबाटै बनाउनु पर्छ भन्ने लाग्यो तपाईँहरूलाई?
अब हामीले सरसर्त भन्नुपर्दा हामीले अब जति आशा गऱ्यौँ गरिसक्यौँ पहिले।
हजुर।
अब थियौँ हामीहरू, मभन्दा अग्रज बुवा आमा अग्रज व्यक्तित्व।
तपाईँको भैलोलाई यो होइन, यो पार्टीगत भैलो पनि हो भन्ने पनि कता कता कतिपय ठाउँमा गुन्जियो। आज म यो विशेष खबर टेलिभिजन मार्फत स्पष्ट गराउन चाहन्छु, खास यसको भैलाको यो यथार्थ के हो बताइदिनुहोस् न।
यो त अब जस्ता सोचो त्यस्तै हुन्छ।
हजुर
किनभने हजुरहरूलाई सरस्वती बताउन पर्दा अब हामी पार्टीगत रूपमा खेलेको पनि होइन, अब पार्टीगत भैलो पनि होइन, हामी गाउँले परिवार खेलेको भैलो हो, बलेका।
हजुर। विशेष खबर टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई स्वागत छ। नमस्ते, मेरो नाम राजन विक हो। दर्शकवृन्द, अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका 8 दाङजा, त्यसै गरी पाणिनी गाउँपालिका 3 खिदिम, त्यसै गरी गुल्मीको दौगाको सङ्गमस्थल तिनपोरेबाट म यति बेला तपाईँ सामु प्रत्यक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, अचानक राजन विक फेरि यो तिनपोरे भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। यो एउटा पाली दाङजा त्यसै गरी खिदिमका कसैको निधन भएपछि शवलाई दाह संस्कार गर्ने स्थान हो, जसलाई तिनपोरे नामक हामी पुकार्दछौँ। त्यही स्थानमा आएर म प्रत्यक्ष रिपोर्टिङ गरिरहेको छु। यस्तो शमशान घाटमा अचानक राजन विक किन गयो होला भन्ने तपाईँलाई लाग्न सक्छ, त्यो पनि म स्पष्ट गराउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका 8 पाली बलेघाटको गाउँले भैलोले यो स्थानमा एउटा सार्वजनिक प्रतिक्षालय स्थापना गर्यो। यो अचम्मको कुरा छ। यस्तो स्थानमा सरकारले पनि स्थापना गर्न सक्थ्यो, तर एउटा साधारण भैलो टिमले यो किन गर्यो, केही उद्देश्य होला, केही कारण होला, त्यसको निमित्त म यहाँ प्रत्यक्ष उपस्थित भएको छु। यो थोरै कुराकानी गर्नेछौँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ धेरैजना, उहाँहरूसँग म जस्ताको तस्तै देखाउनेछु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दर्शकवृन्द, यही प्रतिक्षालय हो जुन लाखौँ लगानीमा यो प्रतिक्षालय निर्माण गर्दै हुनुहुन्छ, यो संरचना बनाउँदै हुनुहुन्छ। आज ढलाई गरेर केही दिन बितिसकेको छ। अब यो प्रतिक्षालयको अन्तिम अन्तिम क्षणमा हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्नेछु। यस्तो स्थानमा यहाँ तीन ठाउँको सङ्गमस्थल पर्छ दर्शकवृन्द। यतातिर दाङजाको सङ्गमस्थल पर्छ भने यता खिदिमको सङ्गमस्थल, त्यसै गरी यता मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो स्थान हो गुल्मीको दौगाको सङ्गमस्थल। यो सङ्गमस्थलमा पाली, दाङजा लगायत खिदिमका विभिन्न स्थानबाट शवहरू यो स्थानमा ल्याउने गरिन्छ, दाह संस्कारको लागि यहाँ जलाउने गरिन्छ। घाम पानीको समयमा यहाँ आएर निकै असहज हुने, बर्खाको टाइममा असहज हुने भएका कारण यो संरचना, यो प्रतिक्षालय निर्माण गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैको रिपोर्टिङमा म यहाँ उपस्थित छु। एउटा साधारण गाउँले भैलोले यो यति लाखौँ लगानीमा यति ठुलो संरचना किन बनायो होला? सरकारले पनि बनाउन सक्थ्यो, यो पाणिनीको सरकार किन मौन छ या सरकारमा कुनै अपेक्षा नै राख्नु भएन कि कसो हो? थोरै यहाँ हुनुहुन्छ यो बनाउनका लागि दिनरात नभनिकन, घाम पानी नभनिकन आफ्नो पसिना बगाउने आदरणीय दाईहरू हुनुहुन्छ। उहाँसँग म थोरै कुराकानी गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सनु होला। दर्शकवृन्द, यो संरचना बनाउनका निमित्त दिनरात नभनिकन आफ्नो पसिना बगाउने, दिनरात खटिरहने एकजना दाई पनि हाम्रो साथमा हुनुहुन्छ। अथवा यो गाउँले भैलो पाली 8 बलेघाट गाउँले भैलोको लिडर पनि हुनुहुन्छ। उहाँ आफैले पनि यो भैलो सञ्चालनमा ल्याउनु भयो, कसरी भैलोलाई अगाडि बढाउनुपर्छ त्यसको लागि विभिन्न कार्यमा एकदमै अग्रज हुनुहुन्छ। उहाँसँग पनि म थोरै कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सनु होला। हजुरको शुभ नामबाटै जान्छौँ। हजुरको शुभ नाम?
मेरो नाम, नमस्कार, मेरो नाम लालबहादुर कुमाल हो।
म पाणिनी 8 पाली साबिकको 1मा बस्दछु।
हजुर।
अहिले हामी यो शवहरू दाह संस्कार गर्ने घाटमा आएका छौँ, स्थानमा।
स्थान।
अनि यो हामीले चाहिँ एउटा प्रतिक्षालय बनाऊँ, पानी आउँदा रुद्दा भिज्दा होइन, घाम लाग्दालाई सबै जति बेला पनि असजिलो भएको हुँदाखेरि बनाऊँ भनेर हामी लागिरहेका छौँ।
पक्कै पनि हामीलाई हजारौँ दर्शक श्रोताले प्रत्यक्ष हेर्दै हुनुहुन्छ। तपाईँले दर्शक श्रोताको मनमा के हुनसक्छ भने यो शमशान घाट सुनसानै स्थान हो जहाँ प्राय मानिसहरू त्यत्तिकै आउँदैनन्। तपाईँले यत्रो लाखौँ लगानी लगाउनु भएको छ यो प्रतीक्षामा, खुल्लम खुल्ला ठाउँ, बाटोघाटो पार्टी अथवा कुनै पनि ठाउँमा लाखौँ लगानी लाएर यस्तै प्रतिक्षालय निर्माण गर्न सक्नुहुन्थ्यो। यो मसान घाटमै बनाउनुपर्छ भन्ने तपाईँको उद्देश्य चाहिँ के हो?
सक्थ्यौँ, हामीले अन्य ठाउँमा पनि बनाउन सक्थ्यौँ, नसक्ने होइन, सक्थ्यौँ पनि। तर चाहिँ हामीलाई चाहिँ एकदम अति आवश्यक जहाँ छ त्यही बनाऊ भनेर हामीले चाहिँ आवश्यक परेको ठाउँ यहाँ देख्यौँ।
हजुर।
अब आजभन्दा पहिला पनि सोच भएको थियो। अब चाहिँ हामीसँग आर्थिक पनि थिएन, अनि भैलो खेल्दाखेरि पनि हामीले यो सोच खासै बनाएका थिएनौँ पहिले।
हजुर।
अहिले हुँदाहुँदै हामीले बनायौँ र अनि भैलो खेलेको केही रकम जम्मा पनि थियो।
हजुर।
यो ठाउँमा ठाँटी बनाउँदा अति उपयुक्त हुने भएकोले हामीले यही बनाऊ भनेर सरसल्लाह गरेर बनाउन लागेका छौँ।
हजुर।
तर चाहिँ उत्साही छौँ हामी सबै भैली टिम, म मात्र नभएर। अब भन्न तपाईँले भन्नुभयो त्यो मलाई राम्रै लाग्छ, अथवा चाहिँ भैलोलाई चाहिँ लिडरसिप गरेर हिँड्दाखेरि तपाईँहरू लगायत होइन हिँड्दाखेरि राम्रै पनि लाग्छ।
हजुर।
भोलिको दिनहरूमा पनि त्यसै गरी जाने हो भन्ने अझै पनि छ। तर चाहिँ यहाँ चाहिँ बनाउँदा धेरै सबैले चाहिँ हामीले चाहिँ राम्रो काम गर्छौँ कि जस्तो लागेर सबैको मन जित्छौँ कि भनेर हामीले यहाँ बनाउनु लागेको।
पक्कै पनि तपाईँले यत्रो लाखौँको लगानीमा यत्रो संरचना बनाउनु भएको छ, यो व्यक्तिगत जग्गा हो या कसैको सार्वजनिक जग्गा हो या कस्तो जग्गामा यो लगानी लाउनु भएको छ?
यो त व्यक्तिगत जग्गा हो।
हजुर।
यो हाम्रो दाङदा निवासी
हजुर।
अनि चन्द्रबहादुर दाईको जग्गा हो, व्यक्तिगत जग्गा हो।
हजुर।
खिदिम 3 मा पर्छ यो जग्गा पर्न त, अब तर दाङ्दा दाजुको हो, चन्द्रबहादुर दाजुको।
हजुर।
उहाँले चाहिँ हामीलाई घडेरी छैन दाजु, एउटा प्रतिक्षालय बनाउन त भनेर भन्दा सरसल्लाह गर्दा उहाँले म दिन्छु नि त, तपाईँहरूले बनाउँदा हुन्छ, राम्रो काम गर्नको लागि मैले जग्गा उपलब्ध गराउँछु, मेरै जग्गा हो भन्नुभएको थियो।
हजुर।
त्यही भएर हुँदा हामीले बनाउन गइरहेका छौँ, बनाउँदैछौँ। अब अन्तिम क्षणमा छ, अन्तिम अन्तिम चरणमा छ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ देखिराख्नु भएको छ। सबैको सहयोगमा हामीले चाहिँ भैली मात्र नभएर सिङ्गो तपाईँको साबिकको पालिक 1 वार्ड नम्बर 1ले सबैले सहयोग गरेर बनाइराखेको छ।
हजुर। हजुर।
1 2 3 होइन लगायत हामी भैली मात्रै नभएर सिङ्गो परिवार 1 2 3 4 सम्मको परिवारले हामीले चाहिँ जुटेर बनाइराखेका छौँ।
हजुर। पक्कै पनि उहाँले यति धेरै जग्गा तपाईँलाई हस्तान्तरण गर्नुभएको छ, यत्तिकै दान गर्नुभयो या कुनै रकम कुनै केहीले यति धेरै जग्गा अहिलेको जमानामा कसले दिन्छ र के धारणाले उहाँले जग्गा दिनुभयो?
साथ दिनुभएको छ। उहाँले त पैसा लिनुभएको छैन, पैसा म लिँदिनँ, मेरो नाम त्यहाँ चढाउनुपर्छ, दान स्वरूप नाम लेखिनुपर्छ भनेर भन्नुभएको छ उहाँहरूले।
हजुर। हजुर। हजुर।
अब हामीले हुन्छ, अब तपाईँहरूको नाम अब त्यहाँ चढाएर लेखेर तपाईँलाई दान स्वरूप जग्गादाता दानदाता स्वरूप बनाएर हामीले तपाईँहरूको नाम त्यहाँ लेखिन्छ, त्यति लेखिदिनु भयो भने म जग्गा पनि दिन्छु, त्यति गर्नुपर्छ है भनेर भन्नुभएको छ।
हजुर, पक्कै पनि उहाँले यति राम्रो कार्य गर्नुभएको रहेछ, यति धेरै जग्गा यत्तिकै यो गाउँले भैलो संस्थालाई हस्तान्तरण गर्नुभएको छ यो प्रतिक्षालय बनाउनका निमित्त। धेरै धेरै धन्यवादका शब्दहरू उहाँलाई ज्ञापन गर्न चाहन्छु। तपाईँले यति धेरै लाखौँको लगानी लाउनु भएको छ यो संरचना बनाउनका निमित्त, तपाईँले सरकारसँग पनि, यहाँ स्थानीय सरकार पनि छ, सरकारसँग पनि हातेमालो गर्न सक्नुहुन्थ्यो, किन भैलोबाटै बनाउनु पर्छ भन्ने लाग्यो तपाईँहरूलाई?
अब हामीले सरसर्ती भन्नुपर्दा हामीले अब जति आशा गऱ्यौँ गरिसक्यौँ पहिले।
अब थियौँ हामीहरू, मभन्दा अग्रज बुवा आमा अग्रज व्यक्तित्वहरू पनि यहाँ आउनुभएको थियो होइन, बुवाहरू आउनुभएको थियो, उहाँहरूसँग दाजुहरूसँग अब गरियो होला, सरसल्लाह पनि गरियो होला। अब चाहिँ सबैको मन एउटै हुँदैन होइन।
हजुर हजुर
अब त्यो भएको हुँदा अब आश त गऱ्यौँ, तर गरेर कसैले यो ठाउँमा हेर्नु भएन, हेर्नु भएन भन्दा तपाईँको नजर परेन।
हजुर। नजर परेन, स्थानीय सरकारको नजर
यहाँ चाहिँ बनाउने ठाउँ व्यक्तिगत छ, अब सामाजिक ठाउँ छैन भन्ने हिसाबले उहाँहरूले ध्यान दिनु भएन। नदिए पनि ठिकै छ, अब खोजी गरे सबै चिज पाइँदो रहेछ होइन।
पक्कै पनि हो।
अब खोजी गऱ्यौँ हामीले, खोजी गर्दाखेरि गर्दै आउँदाखेरि हामीले चाहिँ ठाउँ पाइयो। ठाउँ पाउँदा हामीले बनाउनु पनि लाग्यो। अब सरकारप्रति, स्थानीय सरकारप्रति हामीले आशा गरिएन, किन भन्दा उहाँहरूले गरेको भएदेखि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्थ्यो, योजनाहरू पनि दिनुहुन्थ्यो, दिनुभएको पनि थियो।
हजुर।
तर चाहिँ हामीलाई अहिले चाहिँदैन, हामी आफै अब सबै हातेमालो गरेर बनाउँछौँ। अब चाहिँ हामीलाई आवश्यकता छैन, छ हामीसँग अलिकता रकम, अब चाहिँ सहयोग गरेर बनाउला, स्थानीय सरकारले दिएको रकमबाट नगरौँ भन्ने सबैको सल्लाह भयो।
पक्कै पनि यति राम्रो कार्यहरू गर्नु भएको छ तपाईँको एउटा साधारण भैलोले। यो अचम्मको कुरा, जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँको ठाउँमा पनि कुनै पनि भैलोहरू छन् भने के कस्ता कार्यहरू गर्दैछन् कृपया कमेन्ट गरेर बताउनु होला भन्न चाहन्छु। अब तपाईँको यो एउटा साधारण भैलो हो, यो भैलोलाई गाउँठाउँमा म बुझ्दै गएँ, हेर्दै गएँ, तपाईँको भैलोलाई यो होइन यो पार्टीगत भैलो पनि हो भन्ने पनि कता कता कतिपय ठाउँमा गुन्जियो। आज म यो विशेष खबर टेलिभिजन मार्फत स्पष्ट गराउन चाहन्छु, खास यसको भैलाको यो यथार्थ के हो बताइदिनुहोस् न।
यो त अब जस्ता सोच जस्ता सोचो त्यस्तै हुन्छ।
हजुर
किनभने हजुरहरूलाई सरस्वती बताउन पर्दा अब हामी पार्टीगत रूपमा खेलेको पनि होइन, अब पार्टीगत भैलो पनि होइन, हामी गाउँले परिवार खेलेको भैलो हो।
हजुर।
बलेघाट, हटिया, देउराली, बलकुना, तपाईँको आमडाँडा सबै हामी चाहिँ जुटेर विभिन्न स्थानबाट जुटेर हाम्रा साना साना नानीहरू, भाइ बहिनीहरू अनि आमा बुवाहरूलाई लिएर हिँडेर खेलेको भैलो हो।
लगायत पालीको विभिन्न स्थानबाट। हजुर।
अनि चाहिँ हामी पार्टीगत रूपमा हिँड्थ्यौँ भने हामीले झन्डा बोकेर हिँड्थ्यौँ।
पक्कै पनि।
हामी त्यस्तो गरेका छैनौँ, आजसम्म पार्टीगत रूपमा कसैलाई हेरेका पनि छैनौँ, भैलो पार्टीगत रूपमा बनाएका पनि छैनौँ।
हजुर
जसले हामीले अब काम गर्दाखेरि हामीलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर
अब तपाईँहरूले गर्दै जानुहोस्, राम्रो काम गर्दै जानुहोस्, अब अहिले यस्तो काम गर्नु, आइसाल अझै राम्रो काम गर्नुहोला भन्नुभएको छ।
हजुर।
हामीले पार्टीगत रूपमा गएकै छैनौँ, जाने पनि होइन। हामीलाई यही राम्रो लागेको छ। यो बनाउँदैछौँ। अब यो बनाउँदाखेरि उत्साह सबैको जोस जाँगर आएको छ। अब मिलेर बनाउनुपर्छ, यो ठाउँमा राम्रै गर्ने हो भन्ने छ।
पक्कै पनि यति राम्रो संरचना यो साल यो वर्ष त बनाउनु भयो, अब आगामी वर्षमा तपाईँको एउटा सामाजिक संस्था जस्तो पनि भयो तपाईँको भैलो, अब आगामी दिनहरूमा के कस्ता कार्यहरू गर्ने सोच विचारमा हुनुहुन्छ हजुरहरू?
अब आगामी सोचको लागि त अब सालभरकै समय छ। अब त्यति बेला अब सरसल्लाह पनि गर्दैछौँ हामीले।
हजुर हजुर
अब मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ यहीँ, आइसाल त अहिले यो गरियो भने आइसाल त केही न केही गर्ने हो, म आफै बुढो मान्छे भए पनि मादल भिरेर हिँड्ने हो भनेर भन्नुहुन्छ हाम्रो भलकुना निवासी दाजु मोहन दाजु हुनुहुन्छ।
हजुर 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 एकदमै राम्रो। हजुर
अब हाम्रो मेम्बर दाजु, अब यी खेल्दै भैलोमा हिँड्दै नहिँडेको अब भिनाजु, यिनी के चुडाबहादुर भिनाजु पनि हुनुहुन्छ, यिनी लगायत सबै हामी छौँ।
हजुर हजुर
अब उत्साही भएर यति राम्रोसँग मिलनसार भएर हामीले काम गरेका छौँ।
हजुर
यो भैलोलाई निरन्तरता दिने हो, नाच्दै जाने हो, अब केही गरेर देखाउने हो भन्ने छ। अब राम्रो गरे राम्रै गुणगान गाउने हुन्, नराम्रो गरे नराम्रै हुन्छ, तर चाहिँ भैलोलाई निरन्तरता दिने हो।
हजुर। पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ दर्शकवृन्द। यति ठुलो संरचना बनाउँदै हुनुहुन्छ, अब यो संरचना तपाईँको कति दिनमा सकिन्छ होला हामी त्यसको पनि तपाईँलाई देखाउनेछौँ। यो अहिले बन्दै गर्दा यो संरचना यस्तो देखिन्छ, मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको होला। यो बनिसकेपछि कस्तो देखिन्छ तपाईँलाई सम्पूर्ण जानकारी यसै टेलिभिजन मार्फत दिनेछु। यो कति दिनमा सम्पन्न हुन्छ होला थोरै बताइदिनुहोस् न।
अब अस्तिखेरि हामीले गर्दा तपाईँसँग कुराकानी गर्दा
हजुर
मैले 13 गते हामीले ढलान गर्ने योजना बनाएका छौँ भनेर भनेको थिएँ।
हजुर हजुर
त्यो पनि सही दिन बन्यो, ढलाइ गरियो।
हजुर
अनि हामी आज थोरै पानी जम्मा गर्न थियो ढलानमाथि, त्यो गर्न आएका छौँ।
हजुर,
अब लास्ट
मेन कार्य लगभग सकिसक्यो भनौँ,
सकिसक्यो, अब प्लास्टर बाँकी छ। अब त्यसको लागि चैतको केही समय राखेर चैतको 1-2 गतेदेखि 3-4 गतेसम्म लगभग सकाइन्छ काम।
केही समय फाइनल सकिन्छ। हस्, समय दिनुभयो, म धेरै समय हजुरको लिन चाहिनँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ, तपाईँ विशेष टिभी खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, प्रसारण गरेको थिएँ पाणिनी गाउँपालिका 8 पाली बलेघाटको गाउँले भैलोले संरचना बनाएको छ, त्यसैको फलोअप रिपोर्टिङ म तपाईँलाई जस्ताको तस्तै देखाएको थिएँ। दर्शकवृन्द, एउटा प्रसङ्ग आज म यस भिडियोमा जोडेको थिएँ। गाउँमा कता कता हल्ला गुन्जिरहेको थियो, यो पार्टीगत भैलो हो, तर यो भैलाले कुनै पनि पार्टीको ब्यानर नबोकिकन हिँडेको र कला संस्कृतिको जगेर्ना गरेर स्वतन्त्रका साथ भैलो खेलेको आदरणीय दाजुले स्पष्ट गराउनु भयो। तपाईँले देखिसक्नु भएको होला। हल्लाको पछाडि बिल्कुलै नलाग्नुहोस् भन्न चाहन्छु। यो संरचना कस्तो छ म थोरै भित्र गएर पनि तपाईँलाई देखाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्न भने नबिर्सनु होला। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँ बनाउन सामान्य पाटी पौवा जस्तो सामान्य टिन लगाएर काठका सामानहरू राखेर पनि बनाउन सक्नुहुन्थ्यो। तपाईँ देख्न सक्नुहुन्छ पिल्लर उठाएर ढलान गरेर राम्रै बनाउनु भएको छ। यहाँ धेरै लगानी लाउनु भएको छ, देख्दा त्यस्तै लाग्छ। यता भित्रतिर हेर्न सक्नुहुन्छ। म तपाईँलाई सम्पूर्ण जानकारी भित्रै गएर अन्तिम भिडियोमा यो जहिले सम्पन्न हुन्छ त्यति बेला देखाउनेछु। अहिले भित्र जान सक्ने अवस्था छैन। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यही हो। पछिल्लो समय यो पाणिनी गाउँपालिका 8 पाली बलेघाटको गाउँले भैलो एकदमै सामाजिक कार्यमा एकदमै अघि बढेको देखिन्छ, एकदमै एक्टिभ भएको देखिन्छ। यस्तै कार्यहरू यो भैलोले गर्दै जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। जति पनि यो भैलोमा आबद्ध भएर यो संरचना बनाउनका निमित्त समय दिनुभएको छ, जति पनि खट्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। यस्तै कार्यहरू गर्दै जाने हो भने पाणिनी विकास हुन त्यति समय लाग्ला जस्तो मलाई लाग्दैन। देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमाझ यो भिडियो पुर्याउन भने नबिर्सनुहोस्। साथै विशेष खबर टेलिभिजन सब्सक्राइब गर्न भने नबिर्सनुहोस्। अहिलेलाई भने म कार्यक्रम त्यति लम्ब्याउन चाहिनँ। अहिलेलाई भने म राजन विक उजेल पर्न चाहेँ। धन्यवाद।